एकदमै तपाईँहरूले यहाँ देख्नु पनि सक्नुहुन्छ है।
यो बिचबिचमा काठहरू भाँचिएर दुलो दुलो पनि छ।
हजुर।
तपाईँको।
यसरी ग्याप पनि भइसकेको रहेछ है दाजु।
हजुर, यो एकदम निकै होसियार भएरै हिँड्नुपर्छ यसमा हिँड्दा चाहिँ। हजुर, यो चाहिँ समरिक, समरिक भया पोख्रेबुङ बजार।
यहाँबाट पोख्रेबुङ जानु पर्यो भने कति घन्टा जस्तो लाग्छ?
तपाईँको गाडीमै हो भने तपाईँको यस्तै 1 घन्टा। र विशेष यो ब्रिज चाहिँ अहिले धेरै नै पुरानो भएर एकदमै डेलिकेट अवस्थामै छ र हामी अलिकति तपाईँहरूलाई हिँडेर पनि यो ब्रिजको अलिकति अवलोकन गराउन चाहन्छौँ।
हजुर।
साइबलको पुरानो इतिहास सोध्नुहुँदैछ र यो कुन सालमा चाहिँ बनिएको यो ब्रिज भन्ने चाहिँ उहाँले क्वेसन राख्नु हुँदैछ त।
यो
तपाईँ त अब यहाँकै मान्छे, लोकलिटी हो,
1978 सालमा बनिएको।
78।
78मा।
1978मा। तपाईँको चाहिँ यो खोला पारी चाहिँ समरिक भयो, खोलादेखि उता चाहिँ तुङसुङ पऱ्यो।
ए, यो चाहिँ समरिक।
हजुर, यो चाहिँ समरिक।
यहाँदेखि यता चाहिँ?
हजुर, खोला पारी चाहिँ तुङसुङ पऱ्यो।
यो खोलादेखि उता चाहिँ तुङसुङ है।
हजुर, तुङसुङ।
फाइनली हामी यो ठाउँमा आइसकेका छौँ। एकदमै चिसो मजाको हावा चलिरहेछ है, एकदम शीतल छ। अनि यो केही दिन अगाडि सबैले देखेको तपाईँहरूले गोर्खाल्यान्ड ब्रिज है। अनि हाम्रो गाडी त्यहाँ रोकिरहेछ है, हामी सबै यहाँ घुमिरहेछौँ। गोर्खाल्यान्ड ब्रिजको बारेमा त ज्यादा भन्नु पर्दैन होला है, किनभने सबैले सोसियल मिडियातिर देखेकै हो। यो गोर्खाल्यान्ड ब्रिज हाम्रो स्थानीय बासिन्दा है, छरछिमेकी मिलेर अनि अजय एडवर्ड सरको पहलमा बनिएको है, उहाँको पनि अलिकति योगदान छ। यो सबै चिजहरू तपाईँहरूले सोसियल मिडियामा देखेको हो। अनि यसको बारेमा ज्यादा म केही पनि भन्दिनँ, र पनि हामी यो ठाउँ घुम्दैछौँ। धेरै सुन्दर बनाएको रहेछ, म तपाईँहरूलाई यताबाट पनि देखाइदिन्छु है। यो गोर्खाल्यान्ड ब्रिज भनेर लेखिरहेछ, अति नै सुन्दर तरिकाले बनाएको रहेछ। अनि हाम्रो बिजनबारी बालुवाबासमा पनि पहिला ब्रिज बनाएकै थियो। त्यहाँ चाहिँ अलिकति के कमी भयो भन्दाखेरि चाहिँ यो तपाईँहरूले ब्रिज हेर्नुहोस् त यहाँनिर, यो चाहिँ एकदम हाइटमा बनाएको छ है। खोला बढ्यो भने पनि यो ब्रिजलाई केही असर नगर्ने रहेछ। तर जुन बालुवाबास स्काइवकको ब्रिज बनाएको थियो त्यो चाहिँ पानी लेभलदेखि केही हाइटमा भएकोले गर्दाखेरि बर्खाको बाढीले चाहिँ त्यो ब्रिजलाई क्षतिग्रस्त गर्यो। त्यसले गर्दाखेरि चाहिँ अब अहिले पहिलाकै कन्डिसनमा आएको छ त्यो है। तर यो गोर्खाल्यान्ड ब्रिज तपाईँहरूले यहाँनिर हेर्नुहोस्, लेखेको पनि छ है। एकदमै सुन्दर माहौल, शान्त वातावरण अनि शीतल मौसममा आज हामी आइपुगेका छौँ। अनि यो ब्रिज चाहिँ एकदमै दामी छ। म तपाईँहरूलाई यहाँको बोर्ड पनि देखाइदिन्छु है। अनि हामी यहाँ आएको चाहिँ खास गरी यो गोर्खाल्यान्ड ब्रिज त तपाईँहरूले देखिराखेको हो, तर म आएको चाहिँ गोर्खाल्यान्ड ब्रिजको छेउमा एउटा ब्रिटिसकालीन झोलुङ्गे पुल छ है, त्यो म तपाईँहरूलाई देखाउन आएको हो। तपाईँहरूले हेर्दै जानुहोस्। अनि यो यहाँनिर गोर्खाल्यान्ड ब्रिजको केही एउटा बोर्ड तपाईँहरूले पढ्नु सक्नुहुन्छ है। तपाईँहरूले यो पढ्नुहोस्, यसलाई पज गरेर पढ्दा पनि हुन्छ। अनि ब्रिजको दृश्य यस्तो छ, एकदमै सुन्दर दामी देखेको छ। हेर्नुहोस् न, खोलाहरू हेर्नुहोस् है। अनि यहाँ हामी सबै घुमिरहेछौँ। यहाँ हाम्रो धर्मपत्नी अनि हाम्रो स्थानीय एकजना दाजु हुनुहुन्छ, हाम्रो रिलेटिभ पनि हो, मेरो साडु भाइको भेना भनौँ न है। यहाँ हाम्रो दाजु हुनुहुन्छ। यहाँ दाजुलाई चाहिँ अहिले म हाम्रो माथि झोलुङ्गे पुलको बारेमा केही एक दुईवटा के के कुराहरू सोध्छु है, तपाईँहरूले त्यो पनि हेर्नुहोस्। किनभने उहाँहरू स्थानीय हो, यहीँ हुर्केको, यहीँ अब बढेको है, यहीँ पढेको, यहीँ जन्मेको। त्यसले गर्दा हाम्रो यहाँ दाजुलाई अहिले माथि ब्रिजको बारेमा केही सोध्छु है। आशा छ दाजुले केही भनिदिनुहुन्छ भनेर है। हामी अब यो बाटो भएर अगाडि जाँदैछौँ है। माथि पुगेपछि फेरि त्यो ब्रिज म तपाईँहरूलाई यहीँबाट देखाइदिन्छु। यस्तो मजाको छ यो ब्रिज, हेर्नुहोस् है। तर अब पुरानो भएकोले गर्दाखेरि चाहिँ अब अलिकति हिँड्नु चाहिँ अलिकति अब त्यस्तै छ, अलिकति रिस्की छ। त्यसले गर्दा अल्टरनेटिभ ब्रिज चाहिँ यो गोर्खाल्यान्ड ब्रिज बनाएको छ। तर त्यहाँ पनि स्थानीय मानिसहरू सायद हिँड्छ होला, अहिले दाजुबाट जानकारी लिउँ है। अब हेर्दै जाउँ अगाडि, तपाईँहरूले हेर्दै जानुहोस्, कस्तो दामी देखेको छ, हेर्नुहोस् न। हेर्नुहोस् त माथिको भ्यूहरू हेर्नुहोस् है। यहाँ हाम्रो आफन्तै पर्दो रहेछ दाजु, मेरो साडु भाइको भेना हो, आफ्नै भेना। अब यहाँनिर म तपाईँहरूलाई स्थानीय मानिसहरू हिँड्दो रहेछ भनेर यहाँनिर तपाईँहरूलाई म देखाइदिन्छु है। हेर्नुहोस् त, हिँडिराख्नु भएको छ उहाँहरू हो। यसरी लट्ठी टेकेर एकजना अङ्कल जानुहुँदैछ, तपाईँहरूले देख्नुहुँदै होला। भनेपछि यहाँ मानिसहरू चाहिँ हिँड्दो रहेछ भनौँ है। उहाँहरू यसरी अब हिँडेको देख्दाखेरि थाहा भयो यो ब्रिज अहिले पनि यहाँ गाउँको मानिसहरू हिँड्नु हुँदो रहेछ भनेर चाहिँ थाहा भयो। एकदमै राम्रो सुन्दर दृश्य देखेको छ। अब हामी अगाडि जाँदैछौँ है, तपाईँहरूले हेर्दै जानुहोस्। त्यो झोलुङ्गे पुलको सायद सालहरू केही छ कि त्यो पनि हेर्दै जाउँ। तपाईँहरूलाई कस्तो लाग्यो सबैजनाले कमेन्ट गरेर भन्नुहोस् है। आज हामी चाहिँ परिवारै यहाँ आएको, घुम्नु पनि भयो अनि तपाईँहरूलाई यो सुन्दर ठाउँको अवलोकन पनि गराउनु पाइयो है। अनि यस्तो मजाको देखिरहेको छ हेर्नुहोस्। ल साथीहरू हेर्दै जानुहोस् अगाडि है। हामी माथि गएर फेरि त्यो ब्रिजमा केही दाजुलाई क्वेसन गर्नेछौँ, दाजुले आशा छ केही भनिदिनुहुन्छ भनेर है। कस्तो मजाले म्याचिङ भएको छ हेर्नुहोस् त साथीहरू। अब यो ब्रिटिसकालीन झोलुङ्गे ब्रिज यहाँ छ है। अनि अब अहिले हाम्रा स्थानीय दाजु दिदी अङ्कल आन्टीहरूले उहाँको पहलमा बनाएको गोर्खाल्यान्ड ब्रिज यहाँ छ हेर्नुहोस् है। मजाले म्याचिङ भएको छ यो दुईवटा। पक्का ब्रिज यहाँ छ अनि ऐतिहासिक ब्रिज यहाँ छ। कस्तो मजाको देखेको छ हेर्नुहोस् त। अनि हामी फाइनली त्यो झोलुङ्गे पुलमा आइसकेका छौँ। यहाँ सायद त्यो बोर्डहरू केही छ कि कुन सालमा बनिएको भनेर है। हेर्नुहोस् त, ब्रिटिसहरूले बनाएको दिमागलाई चाहिँ मान्नै पर्छ है। तर अब विचार गर्नुहोस्, यस्तो डरलाग्दो वायरहरू चाहिँ है कसरी ल्यायो होला यहाँनिर। यस्तो अप्ठ्यारो बाटो है, त्यस समयको अब घोडा मात्रै हिँड्ने बाटो। यहाँनिर लेखेको चाहिँ रहेछ, तर यसलाई त मेन्टेन गरेको होला सायद है। हेर्नुहोस् त, पढ्नुहोस् तपाईँहरूले है। अब यहाँनिर चाहिँ हाम्रो दाजुसँग केही जानकारी लिँदैछ ब्रिजको बारेमा है। यो ब्रिजको एक्चुअल साल यहाँ कहीँ हुनुपर्ने है, हेरौँ अहिले देख्यो भने तपाईँहरूलाई देखाउँछु। हाम्रो दाजुलाई केही सोध्न गइरहेको छु, हेर्नुहोस् है। ल साथीहरू, यहाँ हुनुहुन्छ हाम्रो स्थानीय दाजु है। केही भनिदिनुहोस् दाजु यो ब्रिजको बारेमा है।
र यो विशेष है, आज हाम्रो यहाँ अब गेस्टै भनौँ, अतिथि है, मेरो चाहिँ साइनोले भाइ पर्छ र भाइहरू आउनु भएको रहेछ। र अलिकति यहाँ यस ब्रिजको विषयमा दुई शब्द राखिदिने आग्रह गर्नुभयो। र विशेष यो ब्रिज चाहिँ धेरै वर्ष पुरानो ब्रिज हो यो। सायद यो ब्रिज बनिँदा सायद म पनि जन्मेको थिइनँ होला जस्तो लाग्छ मलाई। र विशेष पहिला चाहिँ यो ब्रिजको एकदमै सुन्दरता अति नै राम्रो थियो। र यो धेरै लामो ब्रिज भएकोले गर्दा, फेरि काठको ब्रिज भएकोले गर्दा काठहरू पनि मक्किएर है, हजुर, काठहरू मक्किएर र हालमा चाहिँ वर्तमानमा चाहिँ यो अवस्थामा आइपुगेको छ।
हेर्दै पनि जाउँ न है दाजु।
र विशेष गरेर यो ब्रिजलाई धेरैपल्ट रिपेयरिङको कामहरू पनि भयो, तर पनि अब काठ भएकोले गर्दाखेरि बर्खामा पानी झरीले कुहिएर बगेर जाइहाल्ने, खोलाको पनि ठुलो बहाव छ यहाँ, त्यसले गर्दाखेरि र पनि अहिले फिलहाल यसो दुःख सुख चाहिँ यो ब्रिजबाट हिँड्न चाहिँ सकिन्छ।
हजुर, एकताल हामी हिँडेर पनि हेरौँ है दाजु बिस्तारै।
हजुर, हजुर, सकिन्छ, तर अलिकति खतरा चाहिँ खतरै छ यो ब्रिजमा हिँड्नु चाहिँ, किनभने यसको कुनै ग्यारेन्टी नै छैन तपाईँको, किनभने धेरै पुरानो भएकोले गर्दा ग्यारेन्टी छैन, धेरै लोडहरू चाहिँ यसले थाम्नु सक्दैन।
धेरै पुरानो भएकोले गर्दा है। हजुर
र फिलहाल अहिले चाहिँ हाम्रो यहाँ अजय एडवर्ड सरले चाहिँ यही ब्रिजको मुनिपट्टि एउटा नवनिर्माण बनाइदिनु भएको छ। अति नै सुन्दर राम्रो ब्रिज बनाइदिनु भएको छ। यो ब्रिजको अवलोकन गर्नु प्राय प्राय धेरै मानिसहरू आउँछन् अनि यसरी नै रिल्सहरू बनाएर मनोरञ्जनहरू गरेर जान्छन्। र यो पुरानो ब्रिज पनि प्रख्यातै भनौँ, त्यो ब्रिजमा आएर यो पुरानो ब्रिजलाई पनि भुल्दैन, अवश्य उहाँहरू पनि यसलाई आएर हेरेर है पुरानो ब्रिजको कथाहरू इतिहासहरू सोधेर सोध्ने गर्छन्। र त्यसरी नै आज हाम्रो भाइले पनि यसरी नै सोध्नु हुँदैछ।
हजुर
र विशेष यो ब्रिज चाहिँ अहिले धेरै नै पुरानो भएर एकदमै डेलिकेट अवस्थामै छ र हामी अलिकति तपाईँहरूलाई हिँडेर पनि यो ब्रिजको अलिकति अवलोकन गराउन चाहन्छौँ।
हजुर, अब सुनिहाल्नुभयो है, हाम्रो स्थानीय दाजु, उहाँ दाजुको घर चाहिँ यही माथि अलिकति माथि छ। अनि हाम्रो साइनोले मेरो दाजु पर्नुहुन्छ है। र पनि अब हामी चाहिँ बिस्तारै हिँड्दैछौँ। एकदमै तपाईँहरूले यहाँ देख्नु पनि सक्नुहुन्छ है।
यो बिचबिचमा काठहरू भाँचिएर दुलो दुलो पनि छ।
हजुर, यसरी ग्याप पनि भइसकेको रहेछ है दाजु।
तपाईँको। हजुर, यो एकदम निकै होसियार भएरै हिँड्नुपर्छ यसमा हिँड्दा चाहिँ क्या तपाईँको।
यो दाजु मेन्टेन चाहिँ कहिले भएको यो जो अहिले हामीले देख्यौँ नि बोर्ड?
यो मेन्टेन भएको तपाईँको साह्रै बेसी चाहिँ भएको छैन, यो ब्लकबाट भएको कि तपाईँको लगभग यस्तै 10-15 वर्ष भयो होला यो ब्रिज मेन्टेन भएको। यो सबै त्यति बेला यो बटमहरू पनि चेन्ज भएको, पुरानो चाहिँ यहाँ छैन पनि। तपाईँको त्यो समयमा चाहिँ यो सिधा परदेखि वरसम्म रेलिङ पनि एकदम मजाले लगाइदिनु भएको थियो, कलरहरू पनि गर्नुभएको थियो र एकदम मजाको पनि देख्थ्यो क्या तपाईँको। तर अब पुरानो भएर जम्मै मकिएर सब सडिएर झऱ्यो र अहिले अवस्था चाहिँ यस्तोमा आइपुग्यो।
हजुर, अलिक हल्लिँदो रहेछ है दाजु यो?
हजुर, यो पुरै हल्लिन्छ, यो धेरै मान्छे हिँड्नै हुँदैन तपाईँको, एकदमै लङ डिस्टेन्सको ब्रिज छ त।
अनि जो हाम्रो यता छोटा पुपुङ छ, अनि यता हाम्रो के भन्छ यो ठाउँ?
यता तपाईँको कुसुमब्याङ।
सरी, कुसुमब्याङ, अनि हाम्रो यता छोटा पुपुङ।
हजुर, यता भयो पोखरेबुङ।
पोखरेबुङ है। यो जति पनि हाम्रो दाजु जो पनि स्थानीय बासिन्दाहरू हिँड्नुहुन्थ्यो, यो गोर्खाल्यान्ड ब्रिज नहुँदा चाहिँ यही बाटो हिँड्नुहुन्थ्यो?
हजुर हजुर, हजुर, यही बाटो, गाडी चाहिँ हिँड्थेन तपाईँको, मान्छे चाहिँ यही बाटो हो। बाइकहरू चाहिँ कुदाउँथ्यो।
ए, यो बाटो बाइक पनि कुदाउँथ्यो?
हजुर, बाइकहरू पनि कुदाउँथ्यो। यो बाइक नकुदाएको चाहिँ सायद अब यस्तै 3-4 वर्ष मात्रै भयो।
ए, त्योभन्दा अगाडि चाहिँ कुदाउँथ्यो?
त्योभन्दा अगाडि चाहिँ कुदाउँथ्यो।
हजुर हजुर हजुर। अब यस्तो ऐतिहासिक ब्रिज है, अब यसको सालहरू त्यो साइड त छैन दाजु?
सायद मैले मेरो यसो सोचाइमा चाहिँ यो यस्तै समथिङ 72, 73तिर चाहिँ बनिएको होला यो सायद। यहाँ हाम्रो दाजु बस्नु भएको छ नि, उहाँ चाहिँ यो खोलाको छेउकै हो सायद, उहाँ अलिकति पुरानो मान्छे पनि हो, उहाँलाई एकपल्ट सोधी हेरौँ न।
हजुर, हुन्छ है, एकपल्ट सोधौँ न है।
हजुर।
हुन्छ, अब हामी अगाडि जाँदैछौँ, एकजना अङ्कल बसिराख्नु भएको छ त्यहाँनिर। अब अङ्कललाई कहीँ थाहा छ कि? दाजुको भनाइअनुसार चाहिँ 1972।
72, 3 अब यस्तै सालतिर बनिएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर।
हजुर।
अब हल्लिँदो रहेछ पुरा है।
पुरा हल्लिन्छ नि।
यो हामी नयाँ मान्छेलाई साह्रो पर्ने रहेछ हिँड्नु।
आँटिलो मात्रै हिँड्नुपर्छ हौ यहाँ चाहिँ।
तपाईँहरू चाहिँ हजुर हजुर हो।
दसेरोहरू सक्दैन। कमजोरी मान्छेहरू चाहिँ सानो मुटुको चाहिँ हिँड्नु भएन।
अब यस्तोमा कसरी कुदाउँथ्यो दाजु बाइक चाहिँ?
कुदाउँथ्यो केटाहरूले बाइक।
तर जे कुरोको पनि बानी हो है।
हजुर हजुर हजुर, बानी भयो।
उहाँ दाजुलाई अलिकति सोधिदिनुहोस् न दाजु।
अच्छा, यस दाजु, क्या शीतल ताप्नु हुँदैछ क्या? ए होइन, यहाँ हाम्रो भाइहरू आउनु भएको रहेछ त। अन्त यो साँगुको पुरानो इतिहास सोध्नु हुँदैछ। र यो कुन सालमा चाहिँ बनिएको यो ब्रिज भन्ने चाहिँ उहाँले क्वेसन राख्नु हुँदैछ त।
यो
तपाईँ त अब यहाँकै मान्छे, लोकलिटी हो,
1978 सालमा बनिएको।
78।
78मा।
1978मा।
1978 सालमा।
ज्यू, 1900।
भनेपछि त्यो समयमा तपाईँहरूले यो ब्रिजमा काम पनि गर्नुभयो होला?
काम त गरिएन।
हजुर हजुर। तपाईँहरू सानै हुनुहुन्थ्यो?
त्यति बेला झन्डै यो पुल बनिएको बेलामा यस्तै 25-26 वर्षको थियो।
ए, जवान जवान हुनुहुन्थ्यो त।
अहिले अहिले अब यस्तै पुगियो म 72तिर।
मैले अघि भनेको थिएँ ब्रिटिसकालीन ब्रिज भनेर, ब्रिटिसकालीन त होइन रहेछ।
यो चाहिँ ब्रिटिसकालीन होइन नानी।
होइन है अङ्कल?
यो त हामीले भर्खर कति यो पहिला तल भएको नानीहरूले त देख्नु पनि भएन अब।
यो मुनि पनि थियो ब्रिज पहिला?
पहिला थियो नि भाइ, उयो ढुङ्गादेखि मुनि, त्यहाँबाट चाहिँ सिधा उयो अहिले सञ्जय नानीहरूको घर मुनितिर निस्किन्थ्यो।
यो चाहिँ ब्रिटिस टाइमको थियो अङ्कल?
भनेपछि त्यो चाहिँ
त्यो ब्रिटिस टाइम भन्दाखेरि अलिक पछि नै हो।
पछि नै हो।
हामीले जान्दा यो त्यति बेला हामी यस्तै 10-11 वर्षको थियौँ होला।
तर पुरानो चाहिँ पुरानै हो। 1978 भन्यो है?
ज्यू, 1978।
अङ्कल चाहिँ यताकै हुनुहुन्छ अङ्कल है?
को यो
अङ्कलको त यतै
यहाँ होइन, यो ब्रिजको अलिकति उतापट्टि।
ए, अङ्कलको त
हजुर, यहीँ नै ब्रिजकै छेउमा हो।
यो। त्यहाँदेखि
हावा चाहिँ दामी आउँदो रहेछ है दाजु।
यहाँनिर साँघोमा चाहिँ त्यो हावा ताप्नु चाहिँ मजा आउँछ भाइ।
गरममा चाहिँ मजा आउने रहेछ यहाँ हावा ताप्नु है।
गरममा चाहिँ र त म अहिले निस्किएर अब आँखा पनि देखिँदैन भाइ।
अङ्कल धेरै धेरै धन्यवाद है हजुरलाई।
हुन्छ दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद है।
यो चाहिँ 1978मा बनिएको रहेछ है। अनि अब योभन्दा पहिला अर्को ब्रिज थियो अरे, यो जो गोर्खाल्यान्ड ब्रिज छ त्यो दिन मुनि भने दाजु।
हजुर हजुर,
त्यो पनि अर्को पुरानो ब्रिज थियो अरे। र पनि अब हेर्नुहोस् 1978 भनेको हाम्रै अब पापाहरूको बाजेहरूको टाइमको हो, यो पनि एउटा ऐतिहासिकै हो होइन दाजु?
ऐतिहासिक। हजुर हजुर हजुर।
त्यसले गर्दा पनि अब म आएर देखाएँ हजुरहरूलाई। अब तपाईँहरूलाई कस्तो लाग्यो है? यस्तो पुरानो धरोहरहरू हाम्रो दार्जिलिङमा हरेक गाउँमा हरेक ठाउँमा छ, त्यो हामीले खोज्नु चाहिँ हामी सबैको रेस्पोन्सिबिलिटी हो। अब तपाईँहरूलाई कस्तो के लाग्छ है, तपाईँहरूलाई मनपर्छ पर्दैन, अब तपाईँहरूलाई आज कस्तो लाग्यो हाम्रा यहाँ दाजुले दिनुभएको है? दाजुको परिचय दिनु पर्यो, म त अघि सोध्नै बिर्सेछु।
मेरो चाहिँ तपाईँको पुरा नाम चाहिँ चन्द्रदीपक तामाङ भन्छ।
चन्द्रदीपक तामाङ है।
हजुर, म चाहिँ यहाँदेखिको लगभग 15-20 मिनट जस्तो लाग्छ मेरो घर पुग्नु चाहिँ।
हजुर हजुर। उहाँ दाजुको चाहिँ घर हामी अहिले गएर पनि आएको, अनि त्यहाँ घरमा बसेर अर्ग्यानिक काँक्रा पनि खाएर आयौँ है दाजु, त्यसको लागि पनि धन्यवाद।
हजुर हजुर हजुर
अनि जानकारी पनि दिनुभयो तपाईँलाई थाहा भएको जति।
हजुर। यो तपाईँको चाहिँ यो खोला पारी चाहिँ समरिक भयो, खोलादेखि उता चाहिँ तुङसुङ पऱ्यो।
ए यो चाहिँ समरिक, यहाँदेखि यता चाहिँ
हजुर, यो चाहिँ समरिक। हजुर, खोला पारी चाहिँ तुङसुङ पऱ्यो।
यो खोलादेखि उता चाहिँ तुङसुङ है।
हजुर, तुङसुङ। हजुर,
अनि तुङसुङ कमान साँच्चै एउटा कुरा सोध्नै बिर्सेछु, बन्द भएको चाहिँ कति साल जस्तो भयो दाजु?
तपाईँको तुङसुङ कमान बन्द भएको चाहिँ प्रायः 2015मा भएको, 15देखि चाहिँ बन्द भएको यो। लगभग 10-11 वर्षहरू जस्तो भयो।
2015। 2015 भनेपछि हजुर त्यस्तै भयो, 11 साल जस्तो।
हजुर हजुर।
र पनि अहिले राम्रै चलिरहेछ है। मैले ओह्रालो आउँदा हेरेको
अहिले हजुर दुःख सुख चलिरहेकै छ है।
टी गार्डनहरू त मजाले मेन्टेन गरेको छ।
प्रायः प्रायः अब यो कमानले गर्दा यहाँको युवा भाइहरू चाहिँ अलिक पलायन भइसकेको छ हो। अब छैन के काम धन्दाले गर्दा।
अब काम गाउँमा कामदाम नभएपछि।
हजुर,
हजुर हजुर। हुन्छ दाजु है, हजुर राम्रो जानकारी दिनुभयो, हामी अगाडि बढौँ।
हुन्छ हुन्छ हजुर हजुर।
अनि दाजु यहाँ एउटा
यो तपाईँको कमानको विषयमा चाहिँ तपाईँलाई अलिकति जानकारी के दिउँ भने चाहिँ, जुन चाहिँ यो तुङसुङ, यो समरिक, तपाईँको यता पऱ्यो धोद्रे, हजुर, त्यहाँबाट यता बालासन, यो चारवटा डिभिजन चाहिँ तपाईँको एउटै कम्पनीको हो।
हजुर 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 कुन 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 भन्नुभयो फेरि भनिदिनुहोस् त।
ए यो समरिक भयो यो है, तुङसुङ भयो, धोद्रिया, तपाईँको बालासन, यो चारवटा कमान चाहिँ एउटै कम्पनीको एकै साथमा चाहिँ यो कमान बन्द भएको।
हजुर हजुर। ए चारैवटा कमान बन्छ अहिले?
हजुर, चारैवटा कमान।
ए मैले त खालि तुङसुङ मात्रै सम्झिरहेको थिएँ।
होइन होइन, यो चारवटा, यो सबै एउटै कम्पनीको कमान हो त, त्यसले गर्दा।
सबै 2015मै।
हजुर, 2015मा एट ए टाइम।
अहिले हाम्रो दार्जिलिङको खास खास कमानहरू धेरै बन्द हुँदै जाँदैछ, यसमा चाहिँ के भन्नुहुन्छ दाजु?
धेरै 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 धेरै। यसमा त अब एउटा दुःखको कुरो के छ भने, विशेष कमान बन्द हुनुको मुख्य उद्देश्य चाहिँ यही हो, अब कम्पनीहरूबाटै छ।
हजुर हजुर
कम्पनीहरूले राम्रो ध्यान दिनु सक्दैन टी गार्डनलाई। फेरि अलिकति कमानमा त्यति डिसिप्लिन पनि छैन क्या तपाईँको अहिले, त्यसले गर्दाखेरि कमानमा कम्पनीहरूलाई धेरै लस हुन्छ, त्यो कारणले पनि कमान बन्द हुँदैछ।
हजुर हजुर।
साथै यो अब हजुर, अर्को कुरो यो पाहाडमा ल्यान्डस्लाइड क्या, त्यो पहिरोहरूले गर्दा त्यो टी गार्डनको बुसेसहरू बगा धेरै नै अब तपाईँको पहिरोले लगेर जान्छ, अन्त ड्यामेज चाहिँ कम्पनीलाई पऱ्यो, त्यसको पनि अलिकति कम्पनीलाई असर पर्छ क्या तपाईँको।
डेली वेजेस पनि धेरै कम्ती है। ल्यान्डस्लाइड हजुर हजुर सही भन्नु। हजुर हजुर
त्यसले गर्दा पनि कतिवटा अब कमान बन्द भन्नुहोस्, त्यसको पनि अलिकति सानो हात चाहिँ छ।
हजुर। धेरै कारणहरू छ है, त्यसै बन्द हुँदैन नि र चल्दै गरेको कमानहरू है।
हजुर, धेरै कारणहरू छ। हजुर, त्यसो हजुर हजुर
अब हाम्रो चुङथुङ कमान पनि बन्द छ हो।
हजुर हजुर। प्रायः प्रायः पाहाडको कमानहरू त बन्द भइसकिसक्यो नि तपाईँको।
हजुर दाजु हजुर हजुर
अब राम्रो राम्रो कम्पनीको कमानहरू चाहिँ चलिरहेको छ र अब सानो सानो कम्पनीको कमानहरू बन्द भएर प्रायः प्रायः पाहाडको मान्छेहरू पलायन भइसक्यो बिचराहरू।
हजुर हजुर हजुर
अब धन्दा काम धन्दा छैन, बसेर केही छैन, परिवार छ, फ्यामिलीलाई पाल्नै पर्यो, नानीहरू पढाउनै पर्यो।
हजुर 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 हजुर
त्यसले गर्दा चाहिँ अहिले कोही हैदराबाद, कोही दिल्ली, कोही बाहिर बाहिर देशतिर जाने गर्छन्।
हजुर।
यहाँको
अहिले चाहिँ तुङसुङको गाउँको भाइहरू है सबै
हाम्रो भाइहरू सबै प्रायः प्रायः बाहिरै छ। तपाईँको मेरो भतिजो मात्रै कति 3 भाइ कि 4 भाइ त बाहिरै छ,
बाहिरै छ नि है। एउटा मजबुरी पनि हो है, अब कमान बन्द भएपछि घरमा बसेर के गर्ने है, सोर्स छैन।
हैदराबाद। सोर्सै छैन अब यहाँ त।
हजुर हजुर ठिकै छ। अब दुःख सुख जस्तै छ, जिन्दगी चलाउनै पर्छ है दाजु।
हजुर, हजुर, अब
यो उकालो जो बाटो देखिरहेको छु, यो चाहिँ समरिक जाने?
हजुर, यो चाहिँ समरिक भया पोख्रेबुङ बजार।
यहाँबाट पोख्रेबुङ जानु पर्यो भने कति घन्टा जस्तो लाग्छ?
तपाईँको गाडीमै हो भने तपाईँको यस्तै 1 घन्टा।
1 घन्टा। साह्रै टाढो त छैन रहेछ।
45 मिनट। साह्रै टाढो छैन, छैन। बाटो राम्रै छ, बिचै छ तपाईँको माथि।
हजुर। यो माथि छ नि यस्तै छ बाटो?
बिच बिचमा चाहिँ अलिकति डिस्टर्ब छ क्या तपाईँलाई, हजुर, डिस्टर्ब छ।
बर्खाले गर्दा है। तर गाडी जान्छ?
गाडी जान्छ, जान्छ। सानो गाडी चाहिँ सक्दैन कि, ठुलो गाडी चाहिँ जान्छ, फोर व्हिल गाडीहरू चाहिँ जान्छ।
हजुर, हजुर। ल हुन्छ दाजु है, आज राम्रो जानकारी दिनुभयो है, तपाईँको समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हवस्, हुन्छ, thank you भाइ। Okay, okay.
अनि तपाईँले अब जतिजनाले यो अब सोसियल मिडियाको धेरै पावर हुन्छ है, तपाईँले मेरो युट्युबमा, फेसबुकमा धेरैले हेर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो विषयमा?
हजुर, पक्का। उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु है, विशेष अब यो हाम्रो पुरानो ऐतिहासिक ब्रिजहरू तपाईँहरूलाई देखायौँ है।
हजुर।
र अब यसले धेरै इतिहास र कथाहरू बोकेको छ, पुरानो यादहरू छ, सायद कतिको पुरानो मान्छेहरूलाई त पुरानो यादहरू अवश्यै छ।
हजुर।
र सबैले नै यसलाई चाहिँ है, आफ्नो एउटा के अरे यो सोसियल मिडियामा चाहिँ यसलाई अलिकति भाइरल गरिदिनु भयो भने यस क्षेत्रको पनि अलिकति इन्कम सोर्स बढेर जान्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, हजुर।
र सबैलाई चाहिँ मेरो यही रिक्वेस्ट छ, अलिकति यसलाई सबैले सपोर्ट गरेर यो क्षेत्रलाई अलिकति अगाडि लानुको निम्ति चाहिँ सबैले नै यो तपाईँको जुन चाहिँ भिडियो छ, भिडियोलाई चाहिँ सेयर गरेर है, अलिकति सबैको कानमा पुऱ्याइदिनु भयो भने सायद यो क्षेत्रमा अलिकति पनि इन्कम सोर्स बढेर जान्छ जस्तो मलाई लाग्छ।
हजुर। एकदम सही भन्नुभयो है। हुन्छ दाजु, हजुरलाई धेरै धेरै धन्यवाद। हुन्छ।
भाइ।
ल साथीहरू, आज मैले ब्लग लामै भए पनि है, हाम्रो स्थानीय दाजु अनि पर ब्रिजमा बसिराख्नुभएको अङ्कल, उहाँहरूबाट यो बारेमा जानकारी लियौँ। तपाईँहरूलाई अब आशा छ धेरै राम्रो लाग्यो होला। यस्ता धेरै ठाउँहरू छन् जस्तो मलाई थाहा छैन कहाँ कहाँ छ भनेर। हजुरहरूको गाउँतिर पनि यस्तो ठाउँहरू छ भने तपाईँले मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। फेसबुकमा मेरो नम्बर पनि छ, मेसेज गर्नु सक्नुहुन्छ मेसेन्जरमा, किनभने यस्तो चिजहरू चाहिँ म खोजिराखेको हुन्छु है। तपाईँले आउँदो दिनहरूमा कहीँ देख्नुभयो भने त्यो सबै चिजहरू तपाईँहरूले मलाई मेसेज गर्नु सक्नुहुन्छ, या म जस्तो अरू कन्टेन्ट क्रिएटर हुनुहुन्छ है, उहाँहरूलाई तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। ल, आजको यो ब्लग कस्तो लाग्यो सबैजनाले कमेन्ट गरेर भन्नुहोला। हुन्छ, धेरै धेरै धन्यवाद।